संघीय अनुसन्धान एजेन्सी एफआईए को विशेष अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका संस्थापक इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाएको छ। अदालतको आदेशको प्रतिलिपिबाट उद्धृत गर्दै डनले रिपोर्ट गरे अनुसार दुवैलाई 1 करोड 64 लाख रुपैयाँ जरिवाना गरिएको छ। कानुन अनुसार जरिवाना तिर्न असफल भएमा थप जेल सजाय हुनेछ। रावलपिण्डीको अडियाला जेलमा भएको सुनवाईका क्रममा विशेष न्यायाधीश सेन्ट्रल शाहरुख अर्जुमन्दले फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इमरानलाई पाकिस्तान दण्ड संहिताको धारा 34 साझा इरादा र 409 आपराधिक विश्वासघात अन्तर्गत 10 वर्षको सश्रम कारावास र भ्रष्टाचार रोकथाम ऐनको धारा 5(2) सरकारी कर्मचारीहरूद्वारा आपराधिक दुर्व्यवहार अन्तर्गत 7 वर्षको सश्रम कारावासको सजाय सुनाइएको छ। उनकी श्रीमती बुशरा बीबीलाई पनि सोही प्रावधान अन्तर्गत कुल 17 वर्षको जेल सजाय सुनाइएको उल्लेख गरिएको छ। यस वर्षको अक्टोबरमा इमरान र बुशरा बीबीले सबै आरोपहरू अस्वीकार गरी यो पाकिस्तानी प्रधानमन्त्रीलाई राजनीतिबाट अयोग्य ठहर गर्ने मनगढन्त र राजनीतिक प्रतिशोध भएको बताएका थिए। डनका अनुसार पीटीआई संस्थापकले नीतिअनुसार उचित प्रक्रियाको पालना गरेको र प्रधानमन्त्री कार्यालय प्रोटोकल खण्डमा रिपोर्ट गरिएको, मूल्याङ्कन गरिएको र भुक्तानी राष्ट्रिय कोषमा जम्मा भएपछि कानुनी रूपमा राखिएको बताएका छन्। उनीहरूलाई देशले प्राप्त गरेका उपहार खरिद गर्दा अनियमितता गरेको आरोप छ। पाकिस्तानमा तोसाखाना प्रणाली अन्तर्गत विदेशबाट प्राप्त उपहारहरू राज्यको खजानामा बुझाउनु पर्ने वा तोकिएको मूल्य तिरेर खरिद गर्नुपर्ने व्यवस्था छ। आरोप अनुसार इमरान खान र बुशरा बीबीले 2021मा साउदी युवराजबाट प्राप्त बुल्गारी ब्रान्डको आभूषण सेट अत्यन्तै कम मूल्यमा खरिद गरेका थिए। अभियोजन पक्षका अनुसार करिब 3,80,000 युरो मूल्य पर्ने उक्त सेट उनीहरूले करिब 29 लाख पाकिस्तानी रुपैयाँमै लिएका थिए, जसका कारण सरकारी ढुकुटीमा करोडौं रुपैयाँ बराबरको क्षति भएको दावी गरिएको छ।